Hey guys, welcome back to my channel. आज चाहिँ हाम्रो सिडिपीको डे 3 हो। अनि आज चाहिँ हामीले आफ्नो करेली गाउँमा गएर चाहिँ एउटा सानो माइक्रो हेल्थ प्रोजेक्ट गर्न गइरहेको छौँ। त्यहाँ चाहिँ उहाँहरूलाई फोहोर व्यवस्थापन कसरी गर्ने अनि सरसफाइ कसरी गर्ने भन्ने कुराहरूको जानकारी दिन्छौँ। त्यसपछि चाहिँ हामी आफ्नो कामहरू भ्याएर अनि हाम्रो होस्टेल फर्किन्छौँ। अनि भोलि चाहिँ हाम्रो कम्युनिटी प्रेजेन्टेसन अनि त्यसपछि चाहिँ पर्सि चाहिँ कलेजमा प्रेजेन्टेसन गर्छौँ। अनि मेरो डे 1 र डे 2 को भ्लगमा चाहिँ हामीले कसरी घर घर गएर हामीले डाटाहरू कलेक्ट गऱ्यौँ भन्ने कुराहरू देखाएको छु। यस्तै गरी मेरो भ्लग हेरिदिनु होला। Thank you. अनि आजको नयाँ दिन, आजको नयाँ जर्नी चाहिँ म तपाईँहरूलाई यो भ्लगबाट देखाउन चाहन्छु। Thank you. So हामी चाहिँ आज हाम्रो फिल्डमा आइसकेका छौँ। यता हामी मन्दिरको पछाडि म उभिरहेको छु। अहिले चाहिँ हामीले चाहिँ आज हाम्रो माइक्रो हेल्थ प्रोजेक्ट गर्नेवाला छौँ यही मन्दिरमा। अनि साथसाथै यहाँको विभिन्न लोकल मान्छेहरूलाई बोलाएर हामीले वेस्ट म्यानेजमेन्ट तथा सेनिटेसन अनि हातहरू धुने सिकाउने त्यो विधिपूर्वक सिकाउँछौँ उहाँहरूलाई बोलाएर। अनि हाम्रो साथीहरू पनि यहाँ आइसक्नु भएको छ। हामीले चाहिँ कुनै भिडियो अथवा फोटोहरू देखाएर उहाँहरूलाई सचेतना गराउँछौँ। आज हामी चाहिँ अब यहाँ हाम्रो आजको कार्यक्रमको लागि एउटा नाटक तयार गर्दैछौँ अनि त्यसको लागि रिहर्सलहरू प्र्याक्टिसहरू गर्छौँ यही मन्दिरमा। त्यसपछि चाहिँ अनि हामी यहाँको लोकलहरूलाई बोलाएर अनि हामीले त्यो नाटक देखाएर उहाँहरूलाई सचेतना गराउँछौँ। Hi guys. So हामीले चाहिँ यो प्रोग्राम आजको मन्दिरमा नगर्ने अनि त्यसपछि नजिकैको कुनै स्कुलमा गएर विद्यार्थीहरूलाई यो फोहोर व्यवस्थापन र हात धुने विधिहरू सिकाउँछौँ। अनि त्यहाँ के के हुन्छ हजुरलाई म देखाउँदै गर्छु। बाई। सो हामी निषाद र म चाहिँ अहिले यहाँ फोहोर व्यवस्थापनहरू कसरी गर्ने भनेर डिस्कस गर्दैछौँ।
हेलो,
अनि त्यसपछि चाहिँ हामी अहिले स्कुलमा गएर चाहिँ हामीले आफ्नो सबै विद्यार्थीहरूलाई देखाउँछौँ कसरी गर्ने भनेर।
हामी स्कुल जाँदैछौँ। स्कुलमा गएर सानसाना बालबालिकाहरूलाई, टिचरहरूलाई पनि फोहोर व्यवस्थापन भनेको के हो, फोहोर व्यवस्थापन कसरी गर्नुपर्छ, के घर नै सफा राख्नु फोहोर व्यवस्थापन हो त, हामीले आफ्नो वरिपरि पनि त सफा गर्नुपर्ने जरुरी हुन्छ, के कस्ता फोहोरहरू हुन्छन्, के जलाउन लायकका हुन्छन्, के जलाउनु हुँदैन, के डिग्रेडेबल,
जलाएको के हुन्छ घरमा, जलाएको खतराहरू त्यो सिकाउँछौँ। त्यसपछि हामीले फोहोरहरूलाई कुहिने नकुहिनेमा डिभाइड कसरी गर्छौँ, कुहिने फोहोरलाई के गर्छौँ, त्यसको मलहरू बनाउँछौँ कि हामीले त्यसलाई फालिदिन्छौँ कि जलाइदिन्छौँ कि के गर्छौँ, त्यसको बारेमा हामीले त्यहाँ गएर डिस्कस गर्छौँ।
के के फाइदा र घाटा हुन्छन्, यो कुराहरू पनि डिस्कस गर्दैछौँ।
अनि त्यसका साथसाथै नकुहिने फोहोर जस्तै प्लास्टिकका बोतलहरू, प्लास्टिकका डब्बाहरू, हामीले त्यसलाई चाहिँ फलामहरूलाई चाहिँ के गर्छौँ त, त्यसलाई पनि केही उपाय त होला, त्यसलाई चाहिँ हामीले सकेसम्म रिसाइकल गरौँ भन्ने जानकारी दिन्छौँ।
फलामहरू।
अनि यदि त्यो पनि भएन भने हामीले त्यसबाटै पैसा कमाउन नि सक्छौँ जम्मा गरेर भन्ने कुराहरू त्यहाँ राख्दछौँ। हामी चाहिँ अहिले यो जनजागरण आधारभूत विद्यालयमा आइपुगेका थियौँ, तर यहाँ चाहिँ आज छुट्टी भइसकेको रहेछ 10:30 बजे। अनि त्यही भएर चाहिँ अब हामी के गर्ने भनेर उपाय खोज्दैछौँ। सकेसम्म चाहिँ हामीले आज अब यहीँ नै मान्छेहरू बोलाएर चाहिँ हामीले आफ्नो माइक्रो हेल्थ प्रोजेक्ट गर्नेवाला छौँ।
हामीले चाहिँ अहिले यो स्कुलमा थोरै बच्चा बच्चीहरूलाई बोलाएर अनि उनीहरूलाई नै त्यो फोहोर व्यवस्थापनको बारेमा भन्छौँ, केही जुसहरू फ्रुटीहरू दिन्छौँ। अनि त्यसपछि चाहिँ अनि बिदा भएर हामी पनि आफ्नो होस्टेलतिर आफ्नो कलेजतिर लाग्छौँ। यो गाउँको मुख्य समस्या भनेको चाहिँ फोहोर व्यवस्थापनको रहेछ। अनि धेरैले घरमै जलाउने गर्नुहुँदो रहेछ फोहोरहरू। अनि त्यहीको सम्बन्धी एउटा सानो एउटा कार्यक्रम लिएर आएको छौँ। अनि त्यसैको बारेमा चाहिँ हाम्रो सोमले भन्नुहुन्छ।
नमस्ते सबैजनालाई। हामी चाहिँ नेपालगञ्ज मेडिकलदेखि आएको विद्यार्थीहरू हौँ। हिजोदेखि हामीले विगत 2 दिनदेखि नै बैजनाथ क्षेत्रमा आफ्नो साथीहरूसँग डाटा सङ्कलन गर्दैछौँ। विगत 2 दिनदेखि लिएको डाटाबाट हामीले यो क्षेत्रको मुख्य समस्याबारे जानकारी पाएका छौँ। त्यसैले हामीले एउटा आज छोटो मिठो माइक्रो हेल्थ प्रोजेक्ट गर्दैछौँ।
अनि आजको त्यही मुख्य विषय चाहिँ सरसफाइ अनि फोहोर व्यवस्थापन रह्यो। अब सरसफाइ भनेपछि सुरुवात आफूबाटै गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले हातहरू धुने अनि त्यसपछि आफूलाई नुहाउने गर्ने गर्नु पर्यो। आफ्नो घर वरिपरि आफ्नो समाजलाई सरसफाइ गर्नुपर्छ। अनि त्यसको बारेमा आफ्नो घरबाट निस्किने फोहोरहरूको प्रकारको बारेमा चाहिँ उहाँले भन्नुहुन्छ।
फोहोरहरू धेरै प्रकारका हुन्छन् होइन, त्यसलाई सबैलाई हामीले चिनिरहेकै हुन्छौँ। जस्तै अब गल्ने फोहोर हुन्छ, नगल्ने फोहोर हुन्छ, अनि फेरि प्रयोग गर्न मिल्नेवाला पनि हुन्छ। जस्तै हाम्रो बट्टाहरू भए, अनि कुनै प्लास्टिकहरू पनि हामीले यत्तिकै फाल्दैनौँ नि त, बट्टा।
जस्तै अब हाम्रो यहाँतिर त किसानी पनि धेरै गरिन्छ त, अब त्यही मललाई हामीले त्यो बजारबाट पाउने मलभन्दा आफ्नै घरबाट बनाएको मल राम्रो हुन्छ, त्यो स्वास्थ्यिक पनि हुन्छ, राम्रो हुन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। र अब बाइचान्स अब त्यो किसानीमा नबेच्ने भयो, नप्रयोग गर्ने भए पनि त्यही मललाई हामीले बजारमा लगेर बेच्न पनि पाइयो, आम्दानीको पनि एउटा स्रोत हो।
गल्ने फोहोरको बारेमा थाहा पाइसकेपछि नगल्ने बारेमा पनि थाहा पाउनु जरुरी हुन्छ। नगल्ने फोहोरहरू भनेर के बुझ्नुहुन्छ तपाईँहरूले?
प्लास्टिक, सिसा, जस्तै बोतल, हजुर,
सिसा, बोतलहरू, कपहरू, सिसाहरू, अनि त्यसपछि फलामहरू पनि भयो नि, कपहरू, एल्युमिनियम।
अनि फलाम पनि भयो। बरु फलाम गल्ने जान थालेपछि पानी पाएपछि त।
त्यस 10देखि 10,000 वर्ष लाग्छ एउटा प्लास्टिकलाई गल्नलाई।
हजुर
त्यस्तै गरी हजारौँ वर्ष लाग्छ कि फलामहरूलाई गल्नलाई।
हजुर हजुर।
प्लास्टिकहरूले हजुरले कसरी व्यवस्थापित गर्नुहुन्छ त्यो प्लास्टिकहरूलाई?
कि आगो लगाएपछि भयो, त्यस्तो जतामा त्यो पडिरहने हो त्यो।
हजुर, आगो लगाउने कति समय? तर यो घर वरिपरिका हुन्छ नि, तिनीहरू प्लास्टिकलाई ल्याएर गाडीहरू आउँछ यहाँ हाम्रो म्युनिसिपालिटीको?
हजुर, आउँदैन सर, गाउँघरमा त्यति पसेको छैन, बजारसम्म त आउँछ होला।
ए हजुर, त्यो अगाडिसम्म चाहिँ आउँदो रहेछ है।
हजुर।
हजुर।
हामीले चाहिँ अहिले आफ्नो आजको कार्यक्रम भ्याइसकेको छ। आफ्नो माइक्रो हेल्थ प्रोजेक्ट चाहिँ यहाँ मान्छेहरूलाई बोलाएर यही स्कुलमा आफ्नो सानो प्रोजेक्ट गरिहाल्यौँ। अब चाहिँ हामी खाजा खानतर्फ लाग्छौँ अनि त्यसपछि हामी आफ्नो होस्टेलतिर जान्छौँ। हामी चाहिँ अहिले अब यता काम सकेर यता खाजा खान आइरहेको छौँ। यहाँ चाहिँ हाम्रो एमआई साथी हिजोको आदित्य साथी अनि साइडमा हाम्रो सम्पन्न साथी रहेको छ। अनि त्यस्तै गरी पछाडि चाहिँ हाम्रो भावेश साथी अनि जुनेद साथी, दिपक साथी अनि हाम्रो भारती साथी, त्यसपछि हाम्रो ओली साथी बसिरहेका छन्। अब हामी चाहिँ अब यहाँ जुसहरू खाएर अनि त्यसपछि हामी आफ्नो होस्टेलतिर जान्छौँ। सो हामीले चाहिँ आज आफ्नो काम भ्याइसकेर अहिले हामी कलेजभित्र आइसकेका छौँ। अनि हामीले चाहिँ आज करेली गाउँको एउटा स्कुल जनजागरण स्कुलमा गएर आफ्नो माइक्रो हेल्थ प्रोजेक्ट गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले त्यहाँको मान्छेहरूलाई बोलाएर भन्छ फोहोर व्यवस्थापन र हात धुने विधिहरू सिकायौँ। अनि त्यही यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अन्तसम्म रहिरहनु भएकोलाई हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि।